नमस्कार पूजनीय बुबाआमा, गुरुजन र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून् र नयाँ साल 2025 प्रारम्भ हुँदैछ। म सबैभन्दा पहिला त नयाँ साल 2025 को हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै म विशेष रूपमा आज 2081 साल माघ महिनाको मासिक राशिफल मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्। मैले समग्रमा एउटै भिडियोमा सम्पूर्ण राशिहरू जोडेको छु। अलग अलग राशिफल फेरि अर्को दिनबाट लिएर आउनेछु। सबैभन्दा पहिला यो 2081 साल माघ महिनामा सूर्यनारायण भगवान मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ। बिहानको 8:41 शनिका घरमा शत्रु राशिमा र शनिमा तपाईको प्रवेश गर्दै हुनुहुन्छ। 2081 साल शनिको घरमा प्रवेश गर्दै गर्दा माघ महिनामा शनि र सूर्य छोरा र बाउ जस्तै हुन् र यी आपसमा एक आपसमा शत्रुताको भाव छ र यसमा सूर्य देवता शत्रु राशि भएका कारणले केही राशिका लागि मकर राशिको सूर्यले शुभ नहुने सम्भावना हुन सक्छ। केही व्यक्तिलाई इच्छित फलहरू प्राप्ति हुन सक्छन् र म समग्रमा यो सम्पूर्ण जानकारी मेष राशिदेखि मीन राशिसम्म लिने नै छु। र मकर राशिमा सूर्यको प्रभावले कोही व्यक्तिहरूलाई तेज बुद्धि, सरकारी क्षेत्र, राजनैतिक क्षेत्र, कर्म क्षेत्रमा, जागिर पेसामा, व्यापार व्यवसायमा अत्यन्त राम्रो नतिजा र सकारात्मक नतिजा आउन सक्छ भने सूर्य देव नवग्रहका राजा र प्रतिनिधि ग्रह हुन् र सूर्य बिना हामीले जीवनको कल्पना पनि गर्न सक्दैनौँ, सूर्य बिना हामीले सोच्न पनि सक्दैनौँ। त्यस कारणले गर्दा सूर्य को अब यस परिवर्तनले, राशि परिवर्तनले माघ महिनामा कुन कुन राशिलाई राम्रो रहन्छ यसका बारेमा सम्पूर्ण भविष्यवाणी लिई उपस्थित भइसकेको छु। जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। माघ महिनाको राशिफल सबैभन्दा पहिला मैले मेष राशि लिँदैछु। सर्टकटमा कुरा गरौँ। मेष राशिका व्यक्तिहरूलाई सूर्य पाँचौँ घरको स्वामी भएर सूर्य नारायण भगवान कर्मस्थान दशौं भावमा गोचर गर्दै हुनुहुन्छ र भाग्य स्थानबाट निस्केर यसको नतिजा व्यक्तिहरूका जीवनमा पूर्ण प्रयासहरूमा, आफ्नो कामहरूमा, कर्महरूमा ध्यान दिनुपर्नेछ। यस्तो अवस्थामा, यस अवधिमा तपाईँ प्रगतिको बाटोमा अगाडि बढ्न सक्नुहुनेछ। राजनीतिक क्षेत्र, सरकारी क्षेत्र, जागिरी परिवर्तन, व्यापार व्यवसायका क्षेत्रमा, अग्नितत्व क्षेत्रसँग सम्बन्धित तपाईँको लागि करियरमा ठुलो समस्याको सामना गरेर विजय प्राप्ति गर्ने, कार्यभारको बोझहरू बढ्न सक्ने सम्भावना छ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँले यस अवधि केही नाफा प्राप्ति गर्न सक्ने योगहरू छन्। तपाईँले धेरै समाधानीपूर्वक अगाडि बढ्नुपर्ने, आफ्नो विभिन्न उद्देश्यका साथ अगाडि बढ्नुपर्ने, जीवनमा नाफा कमाउँदाखेरि ध्यान दिनुपर्नेछ, केही नोक्सान हुन सक्छन्, विचार गर्नुपर्नेछ र तपाईँको प्रेम जीवनमा केही गलतफहमी, शङ्काहरू उत्पन्न हुन सक्ने सम्भावना धेरै देखिएका छन्। त्यसका कारणले पार्टनर बिचमा मतभेद नहोस्, विवादमा नपर्नुहोला र स्वास्थ्यको अलिकति केयर गर्नुहोला। खुट्टा, हाड जोड्ने समस्याहरू, परेशानीहरू, जीवनमा रोग प्रतिरोध क्षमताहरू कमजोर हुने यी विभिन्न कारणहरू मेष राशिका व्यक्तिहरूलाई हुन सक्छन्। चिताएको काम त बन्ला, किनकि सूर्य भगवान दशौं स्थानमा प्रवेश गर्दा तारिफयोग्य कामले लोकप्रियता हासिल गराउन सक्ला, मेहनतले सफलताको उचाइमा पुर्याउन सक्ला। किनकि सूर्य जस्ता ग्रह कर्म स्थानमा बस्दाखेरि विशिष्ट व्यक्ति, निकट व्यक्तिहरू, भविष्यमा केही भेटघाटहरू, राम्रो अवसरहरू, व्यापारमा केही मनङ्गे लाभहरू, नोकरीमा केही पदोन्नति, केही अनुकूलहरू सम्भावना देखिएका छन्। सामाजिक र राजनीतिक क्षेत्र कार्यहरू गर्नेहरूलाई फाइदाजनक र भूमि, चल अचल सम्पत्ति जोडेर अगाडि बढ्ने सुख समृद्धिहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। स्वास्थ्यमा भने केही समस्या देखा पर्ने भएको कारणले विशेष ध्यान दिनुपर्ने अवस्था छ। व्यापार व्यवसायमा केही आफू थप जुट्नुपर्ने अवस्थाहरू हुन सक्छन्। बुधले राशि परिवर्तन गरेका छन्। बुधले पनि राशि परिवर्तन गर्दाखेरि तपाईको लागि बुध अस्त हुने सम्भावना भएको कारणले जीवनमा केही प्रगतिमा अलिकति ढिलो हुने सम्भावना, काममा अलिकति सुस्त हुने गतिहरू विशेष रूपमा देखिएका छन्। त्यसमा पनि अलिकति विचार गर्नुपर्नेछ र तपाईको व्यापार व्यवसायमा लाभ, उन्नति, प्रगतिमा केही खर्च गराउन सक्छन् बुधले चाहिँ, जसका कारणले गर्दा अलिकति धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अब मैले वृष राशि लिँदैछु। सर्टकटमा यो भिडियोको बारेमा कुरा गर्नेछु। 2081 साल माघ महिनाको राशिफलमा ठूला ठूला योजनाहरू बन्नेछन् भनेर विशेष गरेर वृष राशिका व्यक्तिहरूलाई देखिएका छन्। चुनौती पनि त्यत्तिकै देखा पर्नेछन् र स्वयंसिद्ध तपाईको भाग्यस्थानमा सूर्य रहेका छन्। बिना सङ्घर्ष केही पनि प्राप्ति हुन सक्दैन। सहयोगीहरूको अभाव, कामको चाप, लक्ष्मी प्राप्तिमा ढिलो, बाधाहरू, अवरोधहरू, समस्याहरू, केही चुनौतीहरू, कर्मयोगले प्रेरणा अध्ययनमा धेरै समय दिन नसकिएला, वैदिक स्तरका कामहरू सम्पन्न होलान्, लगनशीलताले बिस्तारै लक्ष्यमा पुग्न सकिएला भन्ने र गुमेको स्थान प्राप्त प्राप्ति हुन सक्ने, कुनै तपाईको लागि सर्वस्व बढ्ने, टाढिएका आफन्तजनहरू नजिकिने, ईर्ष्या गर्नेहरूले दुख दिने र तपाईको लागि हिम्मतले काम बन्ने, आय स्रोतहरू बलिया रहने, सामाजिक जिम्मेवारीहरू वहन गर्नुपर्ने, मतभेद र प्रेम र दाम्पत्य जीवनमा खटपट्टि निम्ताउन सक्छ कि भन्ने कुराहरू समस्या आउन सक्छन् कि समस्यासँग जुझ्नुपर्ने अवस्था हुन सक्छ कि भन्ने जस्ता कुराहरू विशेष गरेर यस अवधिभित्रमा विशेष गरेर वृष राशिका व्यक्तिहरूलाई देखिन्छन्। वृष राशिका व्यक्तिलाई किनकि सूर्य चौथो घरका मालिक हुन्, अब तपाईको भाग्यभावमा गोचर गर्दैछन्, त्यसका कारणले गर्दा यो माघ महिनाको जुन मासिक राशिफल छ आर्थिक सम्भावनाहरूका समस्या पनि सामना गर्नुपर्छ। यात्राको क्रमहरू बढ्नेछ, साथै व्यक्तिगत जीवनमा तपाईका केही समस्याहरू लागि पर्न सक्छन् अन्ततिर। त्यसकारणले गर्दा आफ्नो आर्थिक उन्नतिमा लाभ अवश्य छ, तपाईलाई यात्राबाट पनि लाभ छ। धर्म कर्म देव लय मठ मन्दिर जागिर पेसाको कुरा गर्ने हो भने केही दबावहरू जसका कारणले ध्यान दिनु पर्यो, केही कमी कमजोरी हुन सक्छन्। आत्तिएर हतारिएर आवेशमा आएर कुनै कामहरू नगर्नुहोला, यसले तपाईलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्छ, सङ्घर्षमा पार्न सक्छ। व्यापार व्यवसायमा नाफा कमाउने व्यक्तिहरूले विशेष ध्यान दिनुपर्नेछ र केही उतार चढावहरू पनि हुन सक्छन्। जतिसुकै राम्रो सँग पैसाको व्यवस्थापन गरे पनि तपाईँ बचत गर्नमा अलिकति असफल हुनुहुन्छ कि भन्ने कुरा छन्। त्यसकारणले खर्चलाई पनि माघ महिनामा वृष राशिले अलिकति कन्ट्रोल गर्नुपर्नेछ। प्रेम जीवन, दाम्पत्य जीवन, यसमा पार्टनर बिचमा केही मतभेदहरू निम्तान सक्ने, खुसीलाई असर गर्न सक्ने, एलर्जी, आँखाको समस्या, सङ्क्रमणहरू बढ्छ कि भन्ने कुराहरू पनि त्यत्तिकै देखेका कारणले गर्दा यसमा अलिकति विचार गर्नुपर्ने अवस्था देखिएको छ। बिहिबारको दिनमा देवगुरु बृहस्पतिको हवन गराइदिनु होला, यसले राम्रो प्रतिफल परिणामहरू दिन सक्छ। अब यसमा चाहिँ अर्को राशि मैले लिँदैछु, अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूलाई 2025 को मैले सर्टकटमा, अत्यन्तै सर्टकटमा यो भिडियो राख्दैछु, किनकि सम्पूर्ण जानकारी अलग अलग राशिको भाग्य चाहिँ मैले फेरि लिएर आउनेछु। 2025 अब सुरुवात हुँदैछ। मिथुन राशिको बारेमा चर्चा गरौँ। माघ महिना 2025 का लागि मेहनत गर्दा गर्दै तपाईको लागि अलिकति कामहरू बिग्रन सक्छन् कि, डर तरासले अलिकति दुःख दिन सक्छ कि भन्ने कुराहरू छन्। किनकि धनु राशिको तपाईको मकर राशिको सूर्य अष्टम भावमा छन्। अलिकति कष्ट भावमा रहँदा आकस्मिक बाधाहरू आउन सक्छन् माघ महिनामा। धैर्यता धारण गर्नुपर्छ, लडाइँ झगडामा पर्नु भएन, सवारी साधन चलाउँदाखेरि ध्यान दिनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, विशेष गरेर बाणीमा विचार गर्नु पर्यो, आफ्नै अडानमा टिक्न समस्या पर्न सक्छ, होसियार भएर काम गर्नु पर्यो, स्वास्थ्यको लागि आराम गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, सहयोगीहरू पछि हट्न सक्छन्, शत्रुहरू बढ्न सक्छन्, फसाउनेहरू प्रतिस्पर्धीहरू बढ्न सक्छन् र रणनीति र कूटनीतिक अपनाउनेहरू धेरै हुन सक्छन्। त्यसकारणले आँखा कानहरू खुल्ला राख्नु पर्यो। समयमै सजग बन्न सकिएन भने विभिन्न कामहरू रोकिन सक्ने, बाधाहरू हुन सक्ने, कामहरूमा अनेक प्रकारका नराम्रा कुराहरू आउन सक्ने देखिन्छन्। त्यसकारणले गर्दा राजनीतिक तथा सामाजिक कार्यहरू प्रभावहरू कमजोर बन्नाले जोस जागरमा कमी आउन सक्छ, चोटपटकको भय हुन सक्छ, हात हतियारको उपयोग समाधानी अपनाउनु पर्नेछ, नयाँ काम गर्दा बाधा आउन सक्छ। यो माघ महिनामा कुनै लगानी गर्दाखेरि जोगिनुपर्ने अवस्था छ। त्यसकारणले यस अवसरमा दौडधुप र सङ्घर्षको धेरै सामना गर्नुपर्ने स्थिति भएका कारणले गर्दाखेरि अलिकति विचार गर्नुपर्ने अवस्था जति पनि हुनुहुन्छ यस मिथुन राशिका व्यक्तिहरूलाई ध्यान दिनु पर्यो। किन ध्यान दिनु पर्यो भन्दाखेरि तपाईको पराक्रम भावको मालिक सूर्य तेस्रो स्थानका मालिक अष्टम भावमा प्रवेश गर्दैछन्। त्यसले गर्दाखेरि अष्टम भावलाई त्यति राम्रो नतिजा मानिँदैन। दाई भाइ बहिनी दाजुभाइसँगको सम्बन्धमा एकअर्काप्रतिको यो मन विचारहरू भावहरू भिन्नता हुन सक्ने सम्भावना छ। एकअर्काप्रतिको कुरा नमिल्न सक्छ, अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ। जागिर पेसा व्यापार व्यवसायको कुरा गर्दा, करियरको कुरा गर्दा कामको बोझहरू बढ्ने, यसले चाहिँ तपाईँको जीवनमा समस्याहरू निम्ताउन सक्ने, विपरीत व्यापार व्यवसाय व्यक्तिगत जीवन घाटा बेहोर्नुपर्ने, यसमा समाधानीपूर्वक अगाडि बढ्नुपर्ने, आर्थिक जीवनमा तपाईको लागि कहीँ न कहीँ गएर पैसा फस्न सक्ने, समाधानीपूर्वक ह्यान्डल गर्नुपर्ने छ। चोरी हुन सक्छ, हराउन सक्छ, यी विभिन्न कारणहरू बन्न सक्छन्। त्यस कारणले गर्दा प्रेम वैवाहिक जीवन पार्टनरबीच असमझदारीहरू बढ्ने, खुसीमा उपस्थित हुन नसकिने र यसै गरी शुभ कार्यहरूमा उपस्थित हुन नसकिने, विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, स्वास्थ्य घाँटी रोगहरूले सताउने, रोग प्रतिरोगका क्षमताहरू पनि त्यत्तिकै वृद्धि भएर जान सक्ने योगहरू विशेष गरेर यस मिथुन राशिका लागि देखिएको छ। त्यति राम्रो सोचे जस्तो समय र भाग्यले त्यति साथ दिने समय जस्तो देखिँदैन। त्यस कारणले गर्दा मिथुन राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ, अर्को कुरा बुधले पनि राशि परिवर्तन गर्दैछ, शुक्रले पनि राशि परिवर्तन गर्दैछ, त्यसका बारेमा म छुट्टै भिडियो फेरि लिएर आउनेछु भने अब कर्कट राशिको बारेमा चर्चा गर्दैछु मैले। कर्कट राशिको बारेमा हेर्ने हो भने 2025 अब प्रारम्भ हुँदैछ। हामीले 81 साल माघ महिनाको मैले राशिफल लिएको छु। पति पत्नी बीचमा एक आपसमा अलिकति तँ र मम भन्ने जस्ता मनमुटावका स्थितिहरू, एकअर्काप्रति अलिकति दखल, यी विभिन्न कारणहरू छन्। असहाय अप्ठ्यारा परिस्थितिहरू, चिताएको कामहरूमा लाभ नहुने, लाभांश प्राप्ति नहुने, लगानी गरेको उठ्न नसक्ने, पार्टनरले धोका दिन सक्ने, देखा पर्ने अभावहरू हुन सक्छन्। काम गर्दा काममा समस्याहरू पर्न सक्ने, नियमित रूपमा राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। व्यापार व्यवसायमा लाभ हुन्छ, आर्थिक उन्नति हुन्छ, तर पनि यहाँ धोका दिनेहरू, प्रतिस्पर्धीहरूले धोका दिन सक्छन्। त्यसकारणले बुझेर अगाडि बढ्नुपर्नेछ। व्यापार व्यवसायमा कामको थालनी, आस मारेका कामहरूमा समापन पूर्ण हुने, आफ्नो काम आफू स्वयंले गर्ने, पार्टनरमा भन्दा पनि व्यापार व्यवसायका क्षेत्रबाट शुभ साहित्य यात्रा, लामो दूरीको यात्रा जुडेको छ र खर्च पनि बढ्नेछ। मनपर्ने भौतिक साधन, सवारी साधन, विदेश जाने अवसरहरू, विदेशको कामहरू सफल हुने तपाईको लागि देखिन्छ। मित्रताको बन्धन कसिलो हुनेछ। खटपट्टि प्रेम जीवनमा सामान्यत रूपमा देखा पर्न सक्छ। वैवाहिक जीवनमा अलिकति केही विवाह गर्नेहरूका लागि ढिलो हुन सक्छ। धेरै कामहरू सोच सम्झेर गरियो भने जीवनमा तपाईले सोचेभन्दा राम्रो प्रतिफल परिणाम 2025 का लागि कर्कट राशिका व्यक्तिहरूले माघ महिनामा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। सूर्यनारायण भगवान तपाईको दोस्रो राशिको मालिक हुन्, आयभावका मालिक र तपाईको सप्तम घरमा प्रवेश गर्दाखेरि यो गोचरले फलस्वरूप तपाईको सम्बन्धलाई पनि पारिवारिकमा केही खुसियाली सफलता प्राप्ति गराउँदा गराउँदै पनि केही तेस्रा व्यक्तिका हस्तक्षेपका कारणले केही थोरै समस्या नआउलान् भन्न सकिँदैन। अर्काको नजर नलागोस्, यसमा ध्यान दिनुहोला। व्यक्तिगत जीवन साथीभाइको सम्बन्धमा एक आपसमा प्रेम भाव बढिरहनेछ। यसै गरी करियरमा, व्यापारमा, व्यवसायमा कामप्रति समभाव भाव र सद्भावका साथमा अगाडि बढ्न सक्ने योगहरू, प्रशंसाका योगहरू, उपलब्धि प्राप्त गर्न सक्ने, हालसालै तपाईँको व्यापार व्यवसायमा प्रवेश गर्नु भने तपाईँका लागि ठुलो सफलताहरू प्राप्ति गर्न सक्ने, व्यापार व्यवसाय साझेदारी कामहरू समर्थन प्राप्ति हुन सक्ने, आर्थिक जीवनका लागि कम खर्च प्राप्त धन आर्जन गर्नमा सफल हुन सक्ने योगहरू कर्कट राशिलाई देखिन्छन्। प्रेम जीवनको कुरा गर्दा यो गोचरले सम्बन्धमा सन्तुष्टि त देला, तर आवेशमा नआउनुहोला र आपसी सम्बन्धमा प्रेम बढाउनका लागि एकअर्काको भावना बुझ्नुपर्नेछ। यो सूर्यको ट्रान्जिटले अनुकूलता पूर्ण शक्तिको प्रदान गरिदिनेछ। आफू फिटफाट रहनेछ। रोग र प्रतिरोग क्षमता बलियो भएर जान सक्ने देखिन्छ। शनिबारको दिनमा राहु ग्रहको हवन गराइदिनु होला। दैनिक रूपमा सूर्यनारायणलाई जल चढाउनु होला। यसले राम्रो प्रतिफल परिणामहरू दिनेछ। र म अब अर्को सिंह राशि लिइसकेको छु। सिंह राशिका जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, अब सिंह राशिका व्यक्तिलाई माघ महिनामा सर्टकटमा लिएको छु मैले। यो सिंह राशिका व्यक्तिहरूलाई तपाईको लग्नेशका मालिक भएर तपाईको षष्ठम स्थानमा, रोग स्थानमा गोचर गर्दै हुनुहुन्छ सूर्य मकर राशिमा। र यस्तो अवस्थामा सूर्यको यो संक्रमणले पैसासँग सम्बन्धित, ऋणसँग सम्बन्धित अलिकति सामना गर्नुपर्ने अवस्था छ। ऋण लिन बाध्य हुन सक्छ, बोझ बढ्न सक्छ, विभिन्न समस्याहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आइराख्न सक्छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, व्यक्तिगत जीवन, कामप्रति समर्पण भाव र सकारात्मक नतिजाहरू ल्याउने कोसिस गर्नु पर्यो। धर्म, कर्म, देश विदेशको भ्रमणहरू, व्यापार व्यवसाय आदिका योग छन्। यस अवधिमा घाटा सँगसँगै नाफा पनि निकै महत्त्वपूर्ण देखिन्छ तपाईँको लागि। आर्थिक जीवन मकर राशिमा सूर्यको गोचरले गर्दा यसमा अलिकति उतार चढावहरू, धन आर्जन गर्नमा, बचत गर्नमा गाह्रो पर्न सक्ने सम्भावना पनि यस सिंह राशिका व्यक्तिलाई माघ महिनामा देखिएको छ। यस अवधि तपाईँको जीवनसाथीसँग वाद विवादहरू उत्पन्न हुन सक्छ, तनाव उत्पन्न हुन सक्छ। स्वास्थ्यको बारेमा कुरा गर्दा ध्यान दिनुपर्छ। व्यक्तिगत जीवन सूर्यको यो गोचरले काम कमजोर अवस्था पनि हुन सक्छ। क्षमताका कारणले केही अवरोधहरू हुन सक्ने देखिन्छन्। दुखाइ, खुट्टाको समस्याहरू पर्न सक्ने योगहरू देखिएका छन्। यस कारणले गर्दा विशेष ध्यान दिनुपर्ने तपाईँको जीवनमा देखिएको छ। र यसै गरी जति पनि सिंह राशिका व्यक्तिहरू हुनुहुन्छ, 2081 साल जुन माघ महिना छ तपाईँको, यो महिनामा यदि तपाईँ धैर्यतापूर्वक शान्त स्वभावले विभिन्नबाट अगाडि बढ्न सक्नुभयो भने तपाईँले यो महिनामा गर्ने विशेष उपलब्धि, मुलुक प्राप्ति जुन कार्यहरू छन् त्यसमा चाहिँ शत्रु बाधा, मुद्दा मामिला वा काममा विभिन्न बाधाहरूबाट मुक्ति मिल्ने योगहरू देखेका छन्। घर र घरस्थायी गृहस्थी प्रेम सम्बन्धमा आदिमा पनि तपाईँको लागि समय निकालेर साथ दिनुभयो भने झनै राम्रो प्रेम बढ्नेछ, भौतिक साधन प्राप्ति हुनेछ, मनोकामना योजनाहरू प्रारम्भ गर्न सक्ने देखिन्छ, दिगो फाइदा हुने कामको जग बसाउन सकिन्छ। समय रोकिएला काम बन्नुका साथसाथै थप अर्थ उपार्जन या तपाईँको लागि केही नयाँ स्रोत साधन प्राप्ति हुने, तपाईँको प्रतिस्पर्धी समेत सहयोगी बन्नेछन्। प्रयत्न गर्दा नयाँ उद्योग धन्दा कारोबारहरू अड्केका कार्यहरू सफल भएर जानेछन्। क्षमता प्रदर्शन गर्न सक्ने, स्वरोजगारहरू भइने, मेहनतले जीवनशैलीलाई परिवर्तन गर्न सक्ने, सफलता प्राप्ति गर्न सक्ने, रोकिएका कामहरूमा अब प्रतिस्पर्धाका दौडमा घोडाका जस्तै अगाडि बढ्ने योगहरू विशेष रूपमा तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन् 81 साल माघ महिनामा। कन्या राशि लिँदैछु मैले। कन्या राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो बेला तपाईँका लागि राम्रा राम्रा अवसरहरूको सिर्जना हुनेछ, राम्रो राम्रो योगहरू देखिएको छ, सोचेका कार्यहरू पूर्ण हुनेछन्। दौडधुप र सङ्घर्ष भने देखिन्छ, किनकि पञ्चम भावमा 12औं स्थानको मालिक पञ्चम भावमा गोचर गरेका छन्। यसले विदेश जाने, विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। अडान लिन नसकिला, विवाद पक्ष रहेका छन्, काममा समस्या आउन सक्ला, केही साथीभाइको सम्बन्धले कमजोर अवस्था बन्न सक्छ, स्वास्थ्य मौसमी प्रभावहरू देखा पर्न सक्छन्, खानपिनमा सजग रहनुहोला। केही कार्यहरू ढिलै भए पनि समस्याहरू दर्शाउँदा सहयोगीहरू जुट्नेछन्। मेहनतले गर्दा वैदिक र क्षमताहरू बढ्नेछ। अध्ययन अध्यापनमा राम्रो नतिजा हासिल गर्न सक्ने देखिन्छ। प्रयत्न गर्दा देश विदेशको यात्रा पनि सफल हुनेछ। शुभ साइड जुडेको छ। आँटले गर्दा काममा राम्रो प्रतिफल हात लागि हुनेछ। अड्केका कामहरू प्रारम्भ हुनेछन्। क्षमता प्रदर्शन गरेर स्वरोजगार बन्न सक्ने, सफल भइने लेनदेनका विषयहरू आफ्नो मूलधन सुरक्षा सहज गर्न सकिने योगहरू विशेष रूपमा देखिएका छन्। 2025 अब सुरुवात हुँदैछ, नयाँ साल पनि लाग्नेछ र माघ महिना तपाईँको लागि धेरै राम्रो विदेश यात्रादेखि लिएर सबै क्षेत्रमा राम्रो योगहरू देखिएका छन् र मूलधन सम्पत्ति आर्जन गरिने योगहरू पनि कन्या राशिलाई देखिन्छन्। कन्या राशिका व्यक्तिलाई किन भन्दा सूर्य तपाईँको 12औं स्थानको मालिक भएर पञ्चम भावमा गोचर गर्दाखेरि फलस्वरूप मानिसले बच्चाहरूको स्वास्थ्यमा प्रगतिको बारेमा चिन्ता चाहिँ बढ्न सक्ने योगहरू देखिएका छन्। सूर्यको गोचरले धैर्यता नगुमाउनु होला, विशेष गरेर आफ्नो काममा ध्यान दिनुहोला, आफ्नो मनमा केन्द्रित गरेर आध्यात्मिक धर्म कर्मप्रति झुकाव बढाउने कोसिस गरियो भने यस्तो अवस्थामा भगवानप्रतिको कृपाले तपाईलाई सफलता मिल्नेछ र धार्मिक विचारहरू भने तपाईलाई आउनेछन्। वेद शास्त्र अध्ययन रिसर्चका क्षेत्रमा सफलता मिल्नेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, करियरका हिसाबले तपाईको लागि ठुलै एउटा समस्याको सामना गरेर तपाईँ अगाडि बढेर विजय प्राप्ति गर्न सकिने योगहरू र व्यापार व्यवसायमा नयाँ व्यापारको सुरुवात गर्न सक्ने, सावधानीपूर्वक अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा आफ्नो व्यक्तिगत जीवनमा नाफा कमाउन सक्ने, योजनाहरू राम्रो बनाउन सक्ने, आर्थिक उन्नति प्रगति तपाईका जीवनमा देखिएका छन्। तपाईको व्यापार व्यवसायका क्षेत्रमा प्रेम जीवन, व्यक्तिगत जीवन, पार्टनर बीचमा वाद विवादबाट अलिकति पर बसेर काम गर्नुहोला। स्वास्थ्य हिसाबले अलिकति कमजोर, रोग प्रतिरोध क्षमता कमजोर हुन सक्ने, विभिन्न हात खुट्टाको दुखाइ समस्याहरू पर्न सक्ने योगहरू रहेका छन्। अन्य जीवन तपाईँको लागि धेरै राम्रो छ, आत्तिनु पर्ने छैन। शनिबारको दिनमा शनि ग्रहको हवन योग्य गराइदिनु होला। ओम सम शनिश्चराय नमः मन्त्रको जप गराउनुहोस्, तपाईँको जीवनमा धेरै सफलता प्राप्ति हुनेछन्। तुला राशि लिँदैछु मैले। तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई सूर्य महाराज 11औं घरको स्वामी हुनुहुन्छ, अब चौथो घरमा प्रवेश गर्दै हुनुहुन्छ। यसले तपाईको लागि सुख सुविधाहरू, खुसीहरू बढ्नेछन्। घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवला मठ मन्दिर, तीर्थयात्रा, यसबाहेक मकर राशिमा सूर्यको यो गोचरले तपाईको घरमा पनि शुभ कार्य, शुभ अवस्थाहरू प्राप्ति हुन सक्ने योगहरू छन्। मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिहरू बढ्नेछ। जागिर पेसाको क्षेत्रले पनि तपाईको लागि सन्तुष्टि प्रदान गर्नेछ। आफ्नै व्यापार व्यवसायहरू अगाडि बढाउन सक्ने देखिन्छ। नयाँ नीति नियमहरू अपनाएर व्यापार व्यवसायमा नाफा कमाउन सक्ने आर्थिक दृष्टिले यो गोचर तपाईको लागि शुभ रहनेछ। आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, पैसा कमाउन सक्ने बलियो हुने योग छन्। बचत गर्न सक्ने योगहरू छ। प्रेम जीवन, वैवाहिक जीवन, पार्टनर बीचमा सबभन्दा राम्रो रहनेछन्। दुवै बीचमा खुसीहरू प्राप्ति हुन सक्ने देखिन्छ। स्वास्थ्यको विषयले आमाको स्वास्थ्यलाई ध्यान दिनुपर्ने योगहरू छन्। खानपिनमा अलिकति ध्यान दिनुपर्नेछ। तुला राशिका व्यक्तिलाई केही पैसा खर्च गर्नुपर्ने अवस्था पनि हुन सक्छ। किन भन्दाखेरि तुला राशिका व्यक्तिलाई वाद विवाद, जिम्मेवारी वहन गर्नुपर्ने परिस्थिति नहोला भन्न सकिँदैन, तर माता पिता परिजनबाट केही टाढा को यात्राको योग पनि देखिएको छ। उच्च मनोकामना र समस्या भने केही हुँदाहुँदै पनि तपाईँको बुद्धि र विवेकले काम लिँदाखेरि कामहरू सफल हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। भूमि, भवन, सामान्यतः लाभ प्राप्ति, घर, जग्गा, साथी, सम्पत्ति, वाद विवादबाट मुक्ति प्राप्त गर्न सक्ने योगहरू छन् भने निकटजनहरूसँग बिना कारण वाद विवादमा नपर्नुहोला। तपाईँलाई भाग्यले असल प्रेमपत्र जुटाउनेछ। विवाह गर्न चाहनेहरू, प्रेम विवाह गर्न चाहनेहरू, दाजुभाइ दिदीबहिनी, शुभचिन्तकको सहयोगहरू अनुकूल सफल बनाउने योग छन्। मेहनतले गर्दा व्यापार व्यवसायमा सफलता अनेक प्राप्तका प्राप्ति हुनेछन् र तपाईँको तत्काल फाइदा पुग्ने योगहरू छ र कर्म सञ्चय हुनेछन् भने देश विदेश राजनीतिक विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू हासिल गरेर अगाडि बढ्ने योगहरू तुला राशिलाई देखिन्छन्। अब मैले वृश्चिक राशि लिँदैछु। यो भिडियो अत्यन्तै सर्टकटमा म तपाईँहरूलाई जानकारी दिँदैछु। वृश्चिक राशिको व्यक्ति जति पनि हुनुहुन्छ, नयाँ नयाँ अवसर खोज्नेहरूका लागि, मेहनत गर्नेहरूका लागि ऊर्जावान रहनेछ, भाग्यले साथ दिनेछ। तपाईँको तृतीय भावमा आय भावको मालिक तृतीय भावमा गएर गोचर गरेका छन्। लक्ष्य प्राप्त हुनेछ। लामो समयदेखि गर्न खोजेका रोकिएका कार्यहरू यो बेलामा सफल हुनेछन्। नयाँ नयाँ कार्यहरू थालनी हुनेछ। उद्योग धन्दा व्यापार व्यवसायमा सफलता मिल्नेछ। नोकरी तथा राजनीतिक क्षेत्रमा पद प्रतिष्ठामा तपाईँको सफलता प्राप्ति हुनेछ। हार खानुपर्ने छैन। शत्रु मुक्ति मिल्नेछ, छुटकारा मिल्नेछ, घरमा सुख शान्ति समृद्धि मिल्नेछ, भूमि लगायत स्थायी सम्पत्ति हात पार्ने समय छ। दाजुभाइ दिदीबहिनी संयोगले सम्पत्तिमा भाग डन्डा हुने लाग्ने, प्रतिष्ठा व्यक्तिहरूको सहयोगहरू प्राप्ति हुने, विभिन्न रूपरेखाहरू कीर्तिमान काम शुभ प्रारम्भ, सानो प्रान्तले जीवनशैलीलाई परिवर्तन गरिदिने र तपाईँको जीवनमा मान सम्मान इज्जत लक्ष्यमा पुग्न सक्ने योगहरू धेरै देखिएका छन्। खुसीका योगहरू देखिएका छन्। आँटेका ताकेका काम कर्महरू पूर्ण भएर जानेछन्। भविष्य राम्रो छ, भाग्य राम्रो छ, सोचेको कार्यहरू सफल भएर जाने योगहरू विशेष रूपमा देखिएका छन्। 2081 साल जति पनि यो वृश्चिक राशिको हुनुहुन्छ, अब आउँदै गरेको समय, किनकि सूर्यनारायण यहाँ हेर्ने हो भने दशौं घरको स्वामी भएर तपाईँको लागि तेस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। यसले तपाईँको सूर्यको यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीको भने अलिकति केही थोरै मनमुटाव भए पनि यस अवधिमा तपाईँले यात्राबाट माध्यमबाट लाभ लिन सक्ने योगहरू बनेको छ। जागिर, पेसा, व्यापार, व्यवसाय वृश्चिक राशिका व्यक्तिलाई उत्कृष्ट नतिजा लाभ प्राप्ति गर्न सक्ने र तपाईँको लागि उच्च परिणामहरू, व्यापार व्यवसाय सुख शान्ति समृद्धि सफलता नाफा कमाउन सकिने, आर्थिक जीवन तपाईको लागि आम्दानी ठुलो वृद्धि हुन सक्ने, सफलता प्राप्ति हुन सक्ने योग छन्। प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथी सक्षम हुन सक्ने तपाईका फाइदाजनक योग छन्। एकअर्काप्रति खुलेर कुरा गर्न सक्ने देखिन्छ। आफ्नो स्वास्थ्यमा तपाईको लागि राम्रो प्रतिफल परिणाम, जीवनमा सकारात्मक परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। यसका कारणले गर्दा श्रद्धालु भक्तजनहरू 2081 साल जुन माघ महिनाको राशिफल छ उहाँहरूलाई धेरै राम्रो छ। मङ्गल ग्रहको हवन गराएर दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नु तपाईको जीवनमा सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। अब म धनु राशि लिँदैछु। धनु राशिका पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, धनु राशिका व्यक्तिलाई यो 2081 साल माघ महिनाको राशिफलमा सूर्यनारायण भगवान नवौं स्थानका मालिक भएर तपाईको दोस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ र यसको फलस्वरूप घरशाही खर्च या अलिकति कन्ट्रोल गर्नुपर्छ, खर्चमा अलिकति जोगिनुपर्छ। सूर्य आगमनको कारणले द्वितीय भावमा धन, सुख, शान्ति, शुभ कार्य, मङ्गलिक कार्य, परिवारमा आफन्तजनबाट केही राम्रो कुराहरू सुन्न पाइने, जागिर पेसा, व्यापार व्यवसाय, व्यक्तिगत जीवन, कार्यस्थलमा राम्रो प्रगति गर्न सकिने, साथसाथै तपाईको लागि आफ्नो काममा व्यस्त रहन सक्ने, सबै कामहरू ठिकठाकसँग चल्ने योगहरू छन् र सोचेका आँटेका कामहरू पुरा भएर जान्छन्। व्यक्तिगत जीवन आफ्नै जीवनमा असाधारणत नाफाहरू कमाउन सक्नुहुन्छ। आर्थिक जीवनमा उन्नति प्रगतिको योग छ। विभिन्न योजनाद्वारा पैसा कमाउने, समृद्धिका साथसाथै बुद्धिमानपूर्वक पैसा खर्च गर्न सक्ने देखिन्छन्। आय आर्जनमा वृद्धि हुनेछ, धनको सम्पत्तिको वृद्धि हुनेछ, सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। यसमा कुनै पनि प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू कुनै पनि उत्पन्न हुने छैनन् र तपाईँको जीवनमा अनेक प्रकारका समृद्धिहरू प्राप्ति हुने योगहरू रहेका छन्। 2081 साल जुन सम्पूर्ण श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, माघ महिनामा हेर्ने हो भने राम्रो राम्रो परिणामहरू फलको प्राप्ति हुने योगहरू छन् र श्रद्धालु भक्तजनहरू यहाँहरूका लागि जीवनमा जति दौडधुप गर्नुहुन्छ त्यति नै विजय प्राप्ति गर्ने, जति पनि चुनौती छन् ती आशा गरिएका ती सबैबाट तपाईँले मुक्ति प्राप्त, विजय प्राप्ति, छिट्टै नै सफलता प्राप्ति गर्ने, बलजफ्ती आत्तिएर हतारिएर कुनै काम नगर्नुहोला, हानि पुग्न सक्छ, बेर्नुपर्छ। लगनशीलताले काम सम्पन्न हुनेछन्, विलासिताका वस्तुहरू प्राप्ति हुनेछन् र शिर आँखाको समस्या, टाउको समस्या चाहिँ रहन सक्छ। धनमाल आफ्नो गाँठोहरू कसिलो बनाउनु होला र तपाईँको अलिकति सजग रहेर अगाडि बढ्नु। पढाइ, लेखाइ, सङ्गीत, कलातर्फ शिक्षा दीक्षा, आय आर्जन, IT, engineer, doctor, विभिन्न ठाउँबाट पुरस्कार प्राप्ति, बहुमूल्य वस्तुहरूको सङ्ग्रह गर्ने योगहरू छन्। प्रेम मित्रताको बन्धन कसिलो हुनेछ। उद्योग धन्दामा लाभ मिल्नेछ। शुभचिन्तकले साथ दिनेछन्। प्रतिद्वन्द्वीहरूबाट तपाईँको लागि विजय प्राप्ति हुनेछ र प्रतिस्पर्धीहरू पनि हार खानेछन् भनेर देखिन्छ। प्रतिष्ठा मान सम्मानको योगहरू देखिन्छ भने यसै गरी तपाईँको भाग्य धेरै बलियो छ र म मकर राशि लिँदैछु। अब मकर राशिलाई सूर्य तपाईँको राशिमा प्रवेश गर्दै हुनुहुन्छ 2081 साल माघ महिनामा। यस राशिका व्यक्तिलाई सूर्य तपाईँका अष्टम स्थानका मालिक भएर तपाईँको आफ्नै घरमा प्रवेश गर्दै हुनुहुन्छ। प्रियजनसँग सम्बन्धमा केही मतभेदहरू, समस्याहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले तपाईँले अप्रियसित आर्थिक लाभ चाहिँ कमाउन सक्नुहुन्छ। धनको कमी हुने छैन, पैसाको कमी चाहिँ हुने छैन। अचानक तपाईँलाई ठुलो धनराशि प्राप्त हुन सक्छ। मकर राशिमा सूर्यको कारणले गर्दा तपाईँलाई भने अलिकति जागिर, पेसा, व्यापार, व्यवसाय काम गर्दाखेरि दबाव हुन सक्ने योगहरू अलिक बढी छन्। यसमा अलिकति जोगिएर काम गर्नुहोला, समस्या पर्न सक्छन्। केही यात्रा फलस्वरूप नाम दाम इज्जत कार्यक्षेत्रमा उच्च सम्भावनाहरू देखिएका छन्। व्यक्तिगत जीवन, व्यापार व्यवसायसँग सम्बन्धित लापरवाही नगर्नुहोला। लाभहरू प्रशस्त। आर्थिक जीवनमा यात्राले नोक्सान पुर्याउन सक्छ, समाधानी रहेर अगाडि बढ्नुहोला। प्रेम जीवन, वैवाहिक जीवनमा गलतफहमी, शङ्का उत्पन्न हुन सक्छ, यसमा पनि अलिकति जोगिनुहोला। काम गर्दाखेरि आँखा खुट्टाको विशेष गरेर ध्यान दिनुपर्नेछ। अलिकति स्वास्थ्यमा आँखा खुट्टा टाउको अलिकति दुखाइ हुन सक्ने सम्भावना छन्। हनुमानजीको दैनिक रूपमा पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, पूजा गर्ने, हनुमानको लागि विशेष गरेर तपाईँले शनिबारको दिनमा हवन गराइदिनु भयो भने राम्रो हुन्छ।
र मकर राशिका व्यक्ति जति पनि हुनुहुन्छ अप्ठ्यारो कामको प्रतिनिधि लिएर कुनै पनि आफ्नो लक्ष्यमा पुग्न सक्ने देखिन्छन्। बुद्धिको उपयोगले व्यावहारिक क्षेत्रमा जति पनि समस्या छ त्यसलाई हटाउन सक्ने सफलताका योग छन्। दौडधुप खर्च बढे तापनि पुस्तारी कामहरू गरेर मान सम्मान इज्जत प्रतिष्ठा सफलताको यशको योगहरू छन्। उत्तरदायीमा तपाईँका उच्च मनोकामनाहरू छन्। केही समस्या रहे पनि समस्या दर्शाउँदा साथ दिनेहरू हुनेछन् र जिम्मेवारीहरू प्राप्ति हुनेछन्। प्रेम विवाहको बारेमा अलिकति धैर्यतापूर्वक अगाडि बढ्नुहोला। केही कार्यहरू गर्दा जोगिएर काम गर्नुहोला, आफ्ना कुराहरू अरूलाई नभन्नुहोला। टाउको दुख्ने समस्याहरू अलिकति हुने भएका छन्, त्यस कारणले गर्दा विशेष ख्याल गर्नुहोला। खानपिनमा ध्यान दिनुहोला आदि उपहारहरू प्राप्ति, आभूषण प्राप्ति हुने योगहरू छन्। धैर्यतापूर्वक अगाडि बढेको राम्रो हुनेछ भनेर देखिन्छ भने अर्को राशि मैले अब कुम्भ राशि लिँदैछु। सर्टकटमा विभिन्न राशिफलको बारेमा कुरा गर्दा म अब कुम्भ राशि रहेको छ। कुम्भ राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि सूर्य महाराज तपाईको सातौं घरको अधिपति देवता हुनुहुन्छ, जस तपाईको बाह्रौं घरमा गोचर गर्दै हुनुहुन्छ। बाह्रौं घरको सूर्यको गोचरले साथीभाइ सम्बन्धमा केही उतार चढावहरू देख्न सकिन्छ। यस्तो अवस्थामा तपाईका कुरा गर्दा असहज महसुस हुन सक्ने देखिन्छ। यस अवधिमा तपाईले लामो समय दूरी यात्रा नगर्नुहोला। चोटपटक, दुर्घटना, भय आदिका योगहरू छन्। जागिर पेसाको कुरा गर्दा तपाईलाई दबाव हुन सक्ने देखिन्छ। सहकर्मी, वरिष्ठ अधिकारीसँगको सम्बन्धमा त्यति सहयोग नपाउने योगहरू छन्। व्यापार व्यवसायमा कमजोर अवस्था रहन सक्छ। व्यापार व्यवसाय चलाउनेले मेहनत गर्नुपर्छ। आफ्ना कुराहरू अरूलाई खोल्नुहुन्न, अरूलाई बताउनुहुन्न। तपाईँले चाहिँ साझेदारी काम गर्दा पनि विचार गर्नुपर्ने अवस्था धेरै देखिएको छ। यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, 2081 साल माघ महिना जुन तपाईँको छ, यसमा चाहिँ तपाईँले विभिन्न प्रतिस्पर्धीहरू, बाधाहरू, अवरोधहरू, सम्भावनाहरू यसमा अलिकति जोगिएर काम गर्नुपर्ने अवस्था देखिएका कारणले गर्दा जति पनि रोग प्रतिरोध क्षमताका कारणले समस्या नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ 2081 साल माघ महिनामा अलिकति सूर्यदेवको पूजापाठ गर्ने, ओम माण्डवाय नमः मन्त्रको जप गर्ने। अर्को कुरामा चाहिँ तपाईँको लागि यो महिना व्यापार व्यवसायमा उतार चढावहरू, बाधाहरू, अवरोधहरू, खर्चहरू, अभावहरू देखा पर्ने, आसमान बाँड्नेहरूले प्रतिज्ञा पुरा नगरिदिने, काम गर्छु भन्नेले काम नगरिदिने, समयमा विभिन्न व्यक्तिबाट सजग हुनुपर्छ। आफ्ना कमजोरीहरूको फाइदा उठाउन सक्छन्। त्यस कारणले गर्दा आफन्तबाट, अन्य व्यक्तिबाट, नचिनेका व्यक्तिबाट तपाईँ पहिले सजग हुनुपर्छ। आफ्ना कुराहरू खोल्नुहुन्न। बिना कारण केही टाढिने सम्भावना छन् रहेका कारणले यसका कारणले जति पनि संयमतापूर्वक, धैर्यतापूर्वक काम गर्नुभयो भने राम्रो हुन्छ। सरकारी क्षेत्रमा तपाईको लागि अलिकति अवरोधहरू छन्। कर्मक्षेत्र, कार्यक्षेत्रमा दौडधुप गर्नुपर्नेछ। शुभचिन्तकको सहयोग, सद्भाव, आँटेका कामहरू सम्पन्न हुने, भविष्यका लागि काममा झक बसाउने राम्रो राम्रो योगहरू, विदेश जाने अवसरहरू प्राप्त हुन सक्ने, चोटपटक योगहरू देखेका कारणले सवारी साधन हतियारको उपयोगी समधानयुक्तपूर्वक गरेर अगाडि बढ्नुहोला। यो तपाईँको लागि राम्रो हुन्छ। अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मीन राशिका व्यक्तिलाई सूर्य अब तपाईँको लागि विशेष गरेर भगवान षष्ठौँ घरको स्वामी हुनुहुन्छ र तपाईँको 11औँ घर आय भावमा प्रवेश गर्दै हुनुहुन्छ। यसले चाहिँ तपाईँले जति पनि आफ्ना प्रयासहरू सकारात्मक परिणाम जुन तपाईँको लागि उत्तम योजना परिणामहरू प्राप्ति हुनेछन्। व्यापार व्यवसायमा सूर्यको योले उत्कृष्ट सफलता प्रदान गर्नेछ। एकै समयमा आफ्नो व्यापार व्यवसायमा व्यक्तिगत जीवनमा पूर्ण रूपमा प्रतिनिधि बलमा सकारात्मक परिणाम प्राप्त हुने आशा गर्न सक्ने, आर्थिक जीवन उन्नति प्रगति, आम्दानीका स्रोतहरू बढ्ने, धेरैभन्दा धेरै पैसा बचत गर्न सकिने, यसबाहेक तपाईँको आम्दानीका स्रोतहरू बढेर जाने योगहरू देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवन सूर्यको यो गोचरले सकारात्मक तरिक पार्टनर बीचमा सम्बन्ध बलियो मजबुत रहने, सम्बन्धमा खुसी प्राप्त हुने, स्वास्थ्यको दृष्टिकोण यसबादीमा रोग प्रतिरोध क्षमता बलियो हुने, जसका कारणले फिटनेस रहने योगहरू विशेष गरेर देखिएका छन्। वृद्ध अवस्थाका ब्राह्मणहरूलाई भोजन गराउनुहोला। 2081 साल माघ महिनामा आत्तिनुपर्ने छैन, किनकि यो समय लागे, यो महिना लागे लगत्तै तपाईले धेरै नै फलदायक रकमहरू हात लागि हुनेछ। आय आर्जनका मार्गहरू बढ्नेछन्, व्यापार व्यवसायमा राम्रो हुनेछ, काम गरेको राम्रो हुनेछ, आम्दानीका स्रोतहरू बढ्नेछन्, कृषि र पशुधनबाट यथार्थ लाभ मिल्नेछ, राजनीतिक नोकरी जीवनमा सफलता प्राप्ति, समाजमा प्रतिष्ठा कामहरू गर्ने अवसरहरू, अनुसन्धानका क्षेत्रमा सफलता प्राप्ति, योजना योग्यता स्वरोजगार भइने, सफल हुने, भाग्यले साथ दिने, प्रेमको पात्र जुराउने, गृहस्थी जीवनमा समृद्धि बन्ने, विदेश ताक्नेहरूका लागि यात्राको क्रमहरू अगाडि बढ्ने, विदेशको कामहरू सफल हुने, प्रतिस्पर्धीमाथि विजय प्राप्ति गर्ने, माङ्गलिक कार्यमा सहभागिता हुने योगहरू विशेष रूपमा 2081 सालको माघ महिनामा देखिएको छ। श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण कमेन्ट बक्समा कमेन्ट गरेर अगाडि बढ्दिनमा म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् र सबैको लागि आज म यही भिडियोबाट यति नै बिदा चाहन्छु। फेरि फेरि अन्य राशिफल अन्य मैले लिएर फेरि आउने नै छु। यहाँहरूले जति हेर्दै हुनुहुन्छ हामीलाई सेयर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।